बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलले पुँजी बजारको विकासका लागि राष्ट्र बैंकको भूमिका पनि महत्त्वपूर्ण रहेको भन्दै विभिन्न सुझावसहितको प्रतिवेदन तयार गरेको छ। केन्द्रीय बैंकले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनको पूर्ण पाठमा पुँजी बजारको विकासका लागि केन्द्रीय बैंकले समन्वयात्मक भूमिका खेल्नुपर्ने विषय सुझाइएको हो। कार्यदलले केन्द्रीय बैंकबाट नेप्सेमा सञ्चालक प्रतिनिधित्व स्वार्थबाजी नै हुनाले वैकल्पिक व्यवस्था गरी प्रतिनिधिहरूलाई फिर्ता बोलाउन आग्रह गरेको छ। यस्तै पुँजी बजारमा कर्जा प्रवाहका लागि विश्वको असल अभ्यास अनुसरण गरी वाणिज्य बैंकले ब्रोकर मार्फत हुने मार्जिन कर्जालाई प्राथमिकता दिनपर्ने र सेयर कर्जा सम्बन्धी क्षेत्रगत सीमा तोकिदिएपछि अन्य सम्पूर्ण व्यवस्थाहरू बैंक तथा वित्तीय संस्थाहरू स्वयंलाई गर्न छाडिदिनुपर्ने बुँदाहरू समेत सुझाइएको छ। यसैगरी प्रतिवेदनमा नेपाली लगानीकर्तालाई प्रतिकूल असर नगर्ने गरी एनआरएनलाई दोस्रो बजार कारोबारमा भित्र्याउन ब्याङ्किङ र विदेशी विनिमय नीति मार्फत सहजीकरण गरिदिनुपर्ने भनिएको छ। पहिले नेपाली र एनआरएनलाई यस्तो कारोबारमा पुँजीगत लाभकर 5% भएकोमा केही वर्ष अघि यसमा नेपालीलाई 7.5% र एनआरएनलाई 25% हुने गरी बनाइएकोमा हालसम्म पनि यही नै रहेको छ, जसलाई सरकारले नेपाली सरह अर्थात् 7.5% गर्न पहल गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। इक्विटीमा भएको लगानीलाई नियामकीय पुँजीबाट घटाउने वा जोखिम भार कायम गर्ने सम्बन्धमा बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजनको रेगुलेटरी एडजस्टमेन्ट फ्रेमवर्कलाई आधार बनाई नियम जारी गर्ने। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा संस्थापक सेयरलाई साधारण सेयरमा परिणत गर्ने व्यवस्था गरेकाले ब्याङ्किङ र पुँजी बजारको अवस्थालाई दृष्टिगत गरी 10 वर्षभित्रमा हुने गरी यो कार्य सम्पन्न हुने व्यवस्था गर्नुपर्ने पनि कार्यदलको सुझाव छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार पूर्ण सरकारी राष्ट्रिय वाणिज्य ब्याङ्कलाई 30% पब्लिकमा जानुपर्ने प्रावधान अनुसार आर्थिक वर्ष 2071-72 नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार आइपिओ जारी गर्ने निर्णय भइसकेको हुँदा यसका लागि आवश्यक पहल गर्न समेत सुझाइएको छ। यस्तै ग्रीन बन्ड सहित विभिन्न किसिमको बन्ड मार्केट विकास गर्नमा नेपाल धितोपत्र बोर्डलाई सहयोग गर्ने र साना पुँजी भएका कम्पनीहरूको सेयर मूल्य प्रतिफलसँग नजोडिएको गुनासोका सन्दर्भमा धितोपत्र बोर्डलाई वित्तीय साक्षरता प्रवर्धन गर्न सहयोग गर्ने सुझाव समेत प्रतिवेदनमा समेटिएका छन्।